त्यसकारण परमेश्वरले जहिले पनि सानो कुरालाई चलाउन चाहनुहुन्छ। सानोभन्दा सानो तुच्छ गनिएको कुरालाई प्रभुले आफ्नो महिमाको निम्ति चलाउनुहुन्छ। आज हामीले पढेको खण्ड यस्तो छ, यहाँ चाहिँ धेरैचोटि प्रचारकहरूले मोसाको बोलावटको विषयमा प्रचार गर्छ कि परमेश्वरलाई मोसाले कहाँबाट बोलाउनु भयो, एउटा जलिरहेको पोथ्राबाट। कतिजनाले त्यो पोथ्राको विषयमा प्रचार गर्छ, कतिजनाले परमेश्वरको पवित्रताको विषयमा प्रचार गर्छ। तर म आज अलि नयाँ विषयलाई मैले तपाईँहरूको बिचमा पस्किने मैले विचार गर्दैछु। यहाँ चाहिँ म यो देख्दैछु कि एउटा पोथ्राको बारेमा म भन्न गइरहेको छु। वास्तवमा त्यो मरुभूमिमा त्यो पोथ्राको केही पनि भ्यालु छैन। वर्षौँदेखि त्यो पोथ्रा त्यहाँ छ, कसैले पनि त्यसलाई वास्ता गरेको छैन। त्यो पोथ्रालाई मानिसहरूले कुल्चिरहेको छ, हिँड्दाखेरि जनावरहरूले त्योबाट घाँस खानेछ, त्यसलाई वास्ता नगरिएको अवस्थामा छ। तर त्यही पोथ्रा जो मरुभूमिमा एक्लै छ, कुनै पनि कुराले त्यसलाई साथ दिएको छैन अथवा त्यसलाई सम्झिएको छैन, भ्यालु छैन, त्यही पोथ्रालाई परमेश्वरले मोसाको जीवन बदल्नको निम्ति एउटा ठुलो चमत्कार गर्नुभएको छ। हालेलुया। त्यसकारण जुन कुरामा हामी कमजोर छौँ, जुन कुरामा हामी यो संसारको नजरमा तुच्छ छौँ, प्रिय यदि प्रभु हाम्रो साथमा हुनुहुन्छ भने, प्रभुको हातमा उहाँले हामीलाई लिनुभयो भने त्यो कुरा नै मानिसहरूको लागि चिन्ह र चमत्कार हुन सक्दछ। प्रभुले साधारणभन्दा साधारण चेलाहरूलाई चुन्नुभयो जो संसारमा एकदमै तुच्छ थिए। उनीहरूको कुनै पनि संसारको स्तर अनुसार केही पनि उनीहरूको खुबी थिएन। तर प्रेरितको पुस्तकमा लेखिएको छ, परमेश्वरले तिनीहरूलाई यति असाधारण बनाउनु भयो कि देख्नेहरूले भन्दैछन् यिनीहरू साधारण मानिस हो, तर कस्तो काम गर्दैछ, असाधारण काम गर्दैछ। आफ्नो साथीलाई भन्नुहोस्, you are born to be a great, तपाईँ महान हुनको लागि जन्मनु भएको भन्नुहोस्।
तपाईँ महान हुनको लागि जन्मनु।
It is your time, तपाईँको समय हो यो भन्नुहोस्। तपाईँ महान हुनको लागि जन्मिनु भएको। धेरैचोटि हामी आफूले आफूलाई कतिचोटि सान्त्वना दिनुपर्दछ। भन्नुहोस्, म येशूको नाममा धेरै माथि पुग्नेछु।
म येशूको नाममा धेरै माथि पुग्नेछु।
धेरैचोटि हामी अरूलाई त उत्साह दिन्छौँ, तर आफूलाई पनि उत्साह दिनु। एकचोटि जोरदार ताली आफ्नो लागि बजाउँ कि प्रभु तपाईँलाई र मलाई माथि पुर्याउन खोज्दै हुनुहुन्छ। आमेन। हामी केही कुराहरू आज तल विचार गर्नेछौँ। विशेष गरी बाइबलमा हामीले हेऱ्यौँ भने तपाईँलाई थाहा छ, बाइबलको एउटा रहस्य, एउटा सिद्धान्त मैले के सिकेँ भन्दाखेरि परमेश्वरले जहिले पनि महान काम गर्नको लागि सानो कुरालाई उहाँले पिक गर्नुहुन्छ, लिने गर्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? परमेश्वरले काम चाहिँ महान गर्नुहुन्छ, परमेश्वरको पर्फर्मेन्स चाहिँ एकदमै ठुलो हुनेछ, तर त्यो पर्फर्मेन्स गर्नको लागि उहाँले चुन्ने चिज चाहिँ धेरै सानोभन्दा सानो चिजलाई उहाँले चलाउनुहुन्छ। जब परमेश्वरले 6 दिनसम्म आकाश र पृथ्वी यहाँ भएको यावत थोकलाई बनाउनु भयो, बनाउने चिज के हो भन्नुहोस् त? वचन हो। वचनलाई कुनै पनि ठुलो रूपमा हामी देख्न सक्दैनौँ। सानो वचन जसलाई हामी देख्न पनि सक्दैनौँ, त्यो वचनले यति दृश्य संसारलाई, यो हामी जति पनि माथिको आकाश र त्यहाँ भएको चिजहरूलाई, ताराहरूलाई हामी देख्दछौँ, पृथ्वीमा भएको कुरा देख्दछौँ, जति पनि कुरा छ वचनद्वारा आएको छ। सानो कुरा तर ठुलो रूप। जब परमेश्वरले मानिसलाई बनाउनु भयो, पहिलो व्यक्ति आदमलाई बनाउनु भयो, परमेश्वरले एउटा माटोबाट बनाउनु, माटोको कुनै भ्यालु छैन, सबैले खुट्टाले कुल्चेर हिँड्ने चिज हो। तर परमेश्वरले त्यही माटोलाई छान्नुभयो, त्यही माटोलाई मुछ्नुभयो, एउटा सुन्दर मानिस बनाउनु भयो। आमेन। परमेश्वरले हब्बालाई बनाउनु भयो, हेर्नुहोस् कोबाट बनाउनु भयो? एउटा सानो करङबाट। आज यो संसारमा जति पनि हामी जेनेरेसन देख्दछौँ, जति पनि चिजहरू देख्दछौँ, जति पनि मानिसहरूको क्रिएटिभिटी देख्दछौँ, सबै कुराको पछाडि हब्बाको हात छ। किन हब्बा नभइदिएको भए हामी कोहीको पनि रचना अथवा हामी जन्मनेवाला थिएनौँ। तर एउटा सानो करङबाट यो कुरा भएको छ। याद गर्नुहोस्, यदि त्यति बेला आदमले त्यो एउटा सानो करङ पनि दिनलाई इन्कार गरेको भए आज के हुने थियो होला? यो पृथ्वी शून्य हुने थियो होला। परमेश्वरले अर्को तरिका त अपनाउनुहुन्थ्यो, तर याद गर्नुहोस्, आदमले आफ्नो जीवन सङ्गिनी बनाउनको लागि एउटा सानो हड्डी उसले दिएको छ। अनि तपाईँलाई थाहा छ एउटा रहस्य यहाँ के छ भन्दाखेरि, हड्डी भनेको जो हाड छ, हाडमा चाहिँ जीवन छ। आज म खडा हुँदैछु, यदि ममा मेरो हड्डीले काम नगरेको भए म यहाँ खडा हुन सक्ने थिएन। तपाईँ हिँडडुल गर्नुहुन्छ, तपाईँ जे पनि काम गर्नुहुन्छ, तपाईँको हाडहरू सही सलामत छ, यसकारण तपाईँ यो सबै गर्दै हुनुहुन्छ। तर धेरैचोटि आज हामी के गर्छौँ, हाम्रो परिवारमा कतिपटक श्रीमतीहरूलाई हामी दबाउन खोज्दछौँ कुटेर, होइन? कति हामी संसारमा हेर्छौँ, त्यहाँनिर परिवारभित्र श्रीमतीलाई जहिले पनि तल्लो स्थानमा राखिन्छ। आफ्नो हड्डी आफै के गर्दैछ उनीहरू?
मजबुत गर्दै
भाँच्दैछ है। श्रीमतीलाई कमजोर बनाउनु भनेको परिवार कमजोर हुनु हो। त्यसकारण तपाईँहरूले ध्यान दिनुहोस्, तपाईँहरू त्यति बेला खडा हुन सक्नुहुन्छ जब तपाईँको हड्डी तपाईँ साथमा रहेर काम गर्दछ। आमेन। त्यसकारण जहिले पनि परमेश्वरले ठुलो काम गर्नको लागि सानो सानो कुरालाई उहाँले चुन्नु भएको छ। किन परमेश्वरले सानो सानो कुरालाई उहाँले चुन्नुहुन्छ? एउटै कारण, ताकि कसैले पनि घमण्ड गर्न नपाओस्, कसैले पनि यो भन्न नपाओस् कि जुन काम भएको छ यो मेरो कारणले भएको छ, जुन काम भएको छ यो मेरो शक्तिको कारणले भएको छ, यो भन्न नपाओस्। त्यसकारण प्रभुले जहिले पनि तुच्छ गनिएको कुराहरूलाई परमेश्वरले उठाउने गर्नुहुँदछ। बाइबलमा तपाईँ देख्नुहुन्छ दाउदको विषयमा। दाउदलाई जब परमेश्वरले राजा अभिषेक गर्न खोज्दै हुनुहुन्थ्यो, दाउदको घरमा सामुएल पुग्नु भएको थियो। त्यहाँनिर दाउदको आमा बुवाले के गर्नुभएको छ? दाउदभन्दा पनि अझै माथि भएका अरू 7वटा दाजुभाइहरूलाई सामुएलको अगाडि ल्याइयो। अनि सामुएल पनि त्यहाँ कन्फ्युज हुँदैछ, यो यही व्यक्तिहरू हो कि अथवा अर्को व्यक्ति हो, ऊ आफैलाई पनि दुविधा हुँदैछ। अनि सामुएलले सोध्दैछ कि अर्को कोही पनि छैन तिम्रो घरमा? यिशैले के भन्छ? छन त छ, तर तपाईँको कामको लागि योग्य छैन। दाउदलाई आफ्नै घरले पनि के गरेको छ? बिर्सिएको छ। दाउदलाई आफ्नै आमा बुवाले पनि सम्झिएको छैन। वास्तवमा त्यो बेलामा आमा बुवाले दाउदलाई सम्झिएको थियो अथवा कुनै भ्यालु दिएको थियो भने त्यो बेलामा दाउदलाई पनि राख्नुपर्ने थियो। आमा बुवाले भन्दैछ उसको जे योग्यता थियो ऊ त्यही काम गर्दैछ। दाउद भेडा गोठालो थियो, जङ्गलमा भेडा गोठालो चराउँदै थियो। अनि सामुएलले भन्छ, जबसम्म तिमीले दाउदलाई लिएर आउँदैनौ तबसम्म हामी यहाँबाट जानेवाला छैन। हालेलुया। आज तपाईँ सायद कमजोर हुनुहुन्छ, तर प्रभुले भन्नुहुन्छ जबसम्म तिमी मेरो हातमा आउँदैनौ म तिमीलाई छोड्नेवाला छैन। आमेन। संसारले भन्छ याकुबलाई याकुब छल गर्ने व्यक्ति हो, तर प्रभुले भन्नुहुन्छ मलाई याकुब नै चाहिन्छ। आमेन। त्यो याकुबमा जो आशिष पाउने जो तृष्णा छ प्रभुले त्यसलाई प्रेम गर्नुहुन्छ। संसारले राहेललाई भन्छ व्यभिचार गर्ने स्त्री हो, तर प्रभुले भन्नुहुन्छ मलाई राहेल नै चाहिन्छ, किनभने म यसलाई मेरो गवाईको निम्ति खडा गर्नेछु। संसारले भन्छ पत्रुसलाई माछा मार्ने व्यक्ति हो, यसले केही गर्न सक्दैन, तर प्रभुले भन्नुहुन्छ म यसलाई अगुवा बनाउनेछु, यो लिडर बन्नेछ, चर्च यसमाथि इस्ट्याब्लिस हुनेछ। प्रभुले पत्रुसलाई भन्नुहुन्छ मलाई त नै चाहिन्छ। आज तपाईँ कुन कुरामा तपाईँलाई संसारले इन्कार गरेको छ, प्रभुले भन्नुहुन्छ मलाई त नै चाहिन्छ, मलाई तिमी नै चाहिन्छ। साथीलाई भन्नुहोस् प्रभुलाई तिम्रो जरुरत छ, प्रभुलाई तिमी नै चाहिन्छ भन्नुहोस् तपाईँले, किनभने वास्तवमा प्रभुले तपाईँलाई खोज्नु भएको छ। यो नसोच्नुहोस् कि प्रभुलाई अर्को व्यक्ति चाहिन्छ अथवा अर्को ट्यालेन्ट व्यक्ति चाहिन्छ, प्रभुलाई तपाईँ नै चाहिन्छ। तपाईँ आफूले आफूलाई यो कन्भिन्स गर्नुहोस् कि मलाई मेरो प्रभुलाई मेरो जरुरत छ, प्रभु मद्वारा गर्न चाहनुहुन्छ, प्रभुलाई मेरो खाँचो छ। तपाईँले यो सोच्नुहोस्। आफ्नो कमजोरीपनामा तपाईँ फोकस नगर्नुहोस्, तर परमेश्वरको महानतामा फोकस गर्नुहोस्। आमेन। एकजना व्यक्तिले यस्तो भन्नुभएको थियो, जब हाम्रो अगाडि समस्या आउँछ हामी परमेश्वर कहाँ जान्छौँ त्यो समस्यालाई लिएर, हो कि होइन भन्नुहोस् त? बिमारी आउँछ हामी कस कहाँ लिएर जान्छौँ?
परमेश्वर।
परमेश्वर कहाँ लिएर जान्छौँ। जब हामीमा लडाइँको अवस्था हुन्छ, परिवारभित्र अशान्ति हुन्छ, हामी परमेश्वर कहाँ लिएर जान्छौँ। जब विपत्तिहरू आउँछ हामी परमेश्वर कहाँ लिएर जान्छौँ। तर याद गर्नुहोस्, अबदेखि जब समस्या आउँछ समस्यालाई परमेश्वरको अगाडि नलैजानुहोस्, तर समस्याको अगाडि परमेश्वरलाई लैजानुहोस्। हालेलुया। किनभने समस्याभन्दा हाम्रो परमेश्वर महान हुनुहुन्छ। हालेलुया। जुन समस्याबाट तपाईँ गुज्रिरहनु भएको छ, तपाईँले फेस गर्दै हुनुहुन्छ, तपाईँले आज भन्ने बेला आएको छ, समस्या त येशूको नाममा हटिजा, किनभने मसँग हुनुभएको प्रभु महान हुनुहुन्छ। हालेलुया।
हालेलुया।
येशू ख्रीष्टले कहिले पनि आफ्नो सेवकाईमा चमत्कारहरूलाई उहाँले पछ्याउनु भएन, तर चमत्कारहरूले येशूलाई पछ्याएको छ। येशू जहाँ जानुहुन्थ्यो त्यहाँ बिमारी निको हुन्थ्यो, येशू जहाँ जानुहुन्थ्यो त्यहाँ मरेको व्यक्ति बिउतन्थ्यो। किन? किनभने चमत्कार उहाँको साथमा पछ्याइरहेको छ। म आज तपाईँलाई भन्न चाहन्छु, प्रभुले तपाईँको लागि सम्पूर्ण कुरा राख्नुभएको छ। तपाईँ त्यो कुराको लागि बिलौना नगर्नुहोस् जुन कुरा अहिले तपाईँको साथमा छैन।
प्रभुले तपाईँको पछि पछि त्यसलाई पठाइरहनु भएको छ। चिन्ह र चमत्कारको लागि तपाईँ नभाग्नुहोस्, त्यसलाई नखोज्नुहोस्, त्यसले तपाईँलाई खोज्दैछ। आशिषको लागि तपाईँ नभाग्नुहोस्, आशिषले तपाईँलाई पछ्याइरहेको छ। आशिषलाई पछ्याउनु भयो भने तपाईँ जिन्दगीभर आशिषको पछि लाग्नुहुनेछ। पैसालाई पछ्याउनु भयो भने जिन्दगीभर पैसाको पछि लाग्नेछ। तर यस्तो हुन नदिनुहोस्, पैसाले तपाईँलाई पछ्याओस्। आमेन। सफलताले तपाईँलाई पछ्याओस्, विजयले हामीलाई पछ्याउन सकोस्। जब हामी प्रभुको धार्मिकतालाई, उहाँको राज्यलाई खोजी गर्नेछौँ, यो सबै कुराले के गर्नेछ? मत्ती 6:32-33 मा यही लेखिएको छ, पहिले उहाँको परमेश्वरको, त्यसपछि बाँकी कुरा उहाँले हामीलाई पठाउनुहुन्छ। तर हामीमा ठिक अपोजिट भएको छ। हामी चाहिँ पहिले यहाँको खोज्छौँ अनि त्यसपछि मात्रै उहाँलाई खोज्छौँ। प्रिय, बाइबलको रहस्य यही हो। यदि तपाईँ विजय बन्न चाहनुहुन्छ, सफल बन्न चाहनुहुन्छ, पहिले उहाँलाई खोजी गर्नुहोस्। समस्यालाई हेरेर प्रभुलाई नभन्नुहोस् कि मेरो लागि यस्तो समस्या छ। यस्तो भन्न सुरु गर्नुहोस्, यो समस्याको अगाडि मेरो परमेश्वर महान हुनुहुन्छ। कोही तयार हुनुहुन्छ त्यो भन्न? तपाईँको समस्या सायद पहाड जस्तै अग्लो होला, तर परमेश्वरको अगाडि कुनै पनि पहाड टिक्नेवाला छैन। आमेन।
आमेन।
प्रभुले भन्नुभयो, एउटा रायोको दाना जस्तो विश्वास, सानो विश्वास, ठुलो चमत्कार, ठुलो विजय। अघि म दाउदको कुरा गर्दै थिएँ। दाउदलाई के भयो? त्यहाँ ल्याइयो। त्यसपछि परमेश्वरले दाउदलाई अभिषेक गर्नुभयो। जब गोल्यातसँग दाउद लडाइँ गर्न जाँदै थियो, साउलले उसलाई आफ्नो हात हतियारहरूले सुसज्जित गर्दै थियो। एउटा ठुलो टोपा उसको टाउकोमा लगाउँदै थियो, मानिलिनुहोस् 10 केजीको त्यो टोप छ। अनि त्यसपछि एउटा 15 किलोको त्यो ढाल उसको हातमा दिँदैछ, किन लडाइँ गर्न जाँदा के चाहिन्छ? ढाल चाहिन्छ। अरूले तरबार चलायो भने, गोल्यातले तरबार चलायो भने ब्लक गर्नु पर्यो सेल्फ डिफेन्सको लागि। अनि त्यसपछि अर्को 15 किलोको तरबार, त्यो बेलाको तरबार धेरै गह्रौँगा हुन्छ। अनि त्यसपछि त्यो झिलम, झन्डै 15-20 किलोको झिलम होला। अब दाउद एउटा फुच्चे मान्छे लडाइँ गर्न जाँदैछ, 25, 40, 50 केजीको हात हतियारले सुसज्जित भयो भने गोल्यातले केही गर्नै पर्दैन, फु गर्दा पनि ढल्छ, किनभने हात हतियार यति धेरै भएको छ। दाउदले कहिले पनि संसारको हतियारमाथि भरोसा गर्नु भएन। दाउदले जो प्रभुले उसलाई दिनुभएको वरदान छ, जो अभिषेक छ, उसमाथि दाउदले भरोसा गरेको छ। त्यहाँ बाइबलमा लेखिएको छ, उसले भन्यो, तिम्रो अभिषेक सायद तिम्रो वरदान छुट्टै होला, तिमी तरबार लिएर जाऊ। साउल तरबार लिएर लडाइँ गर्न जान्थ्यो, तर मलाई परमेश्वरले दिनुभएको गिफ्ट फरक छ। त्यस कारण चर्चमा पनि यही हो, तपाईँलाई प्रभुले दिनुभएको गिफ्ट फरक छ, तपाईँलाई दिनुभएको फरक छ। फरक भएको व्यक्तिले यो भन्नु भएन कि तिमीले मेरो जस्तो किन गर्दैनौ अथवा मैले गरे जस्तो तिमी किन गर्दैनौ, यो भन्न मिल्दैन, किन प्रभुले हरेकलाई अलग अलग वरदानहरू दिनुभएको छ। साउललाई तरबारबाट लडाइँ गर्ने वरदान छ, दाउदलाई ढुङ्गा गुयेत्रोबाट लडाइँ गर्ने वरदान छ। प्रभुले पुरानो समयमा विभिन्न प्रकारको हात हतियार चलाएर लडाइँ गर्ने वरदान दिनुभयो, त्यो योजना दिनुभयो। अहिलेको समयमा प्रभुले बिना हात हतियार प्रेमको हतियार चलाउने अब हामीलाई त्यो शिक्षा दिनुभएको छ। त्यसकारण सबै कुरा हामीले कपी गर्नुपर्छ अथवा अरूलाई हामीले पछ्याउनुपर्छ भन्ने छैन। तपाईँलाई प्रभुले दिनुभएको, प्रभुले तपाईँलाई दिनुभएको कुरा के हो, तपाईँको गिफ्ट के हो, त्यसलाई पत्ता लगाउनुहोस्। दाउदले पत्ता लगायो कि म तरबारले विजय हुन सक्नेवाला छैन, प्रभुले मलाई केही त दिनुभएको छ जो संसारको नजरमा सायद एकदमै तुच्छ कुरा हो। उसले त्यहाँ लेखिएको छ, उसले केही ढुङ्गाहरू चुन्यो। त्यहाँनिर यस्तो भनिएको छैन कि ढुङ्गाहरू बटुल्यो, चुन्यो भनेको छ। हेर्नुहोस्, उसले चुन्दैछ, छान्दैछ, यो चाहिँ आज राक्षसलाई मार्नको लागि यो चाहिन्छ। त्यसपछि ऊ गएको छ लडाइँ गर्नको निम्ति। अनि त्यहाँ के हुँदैछ? गोल्यातले परैबाट देख्छ दाउद आउँदैछ। गोल्यात पनि एकदमै त्यहाँनिर अचम्मित हुन्छ, यो कसलाई ल्याउँदैछ मेरो अगाडि लडाइँ गर्न? मैले त सोचेको थिएँ सेना अथवा सेनापति आउनेछ, एउटा फौज आउनेछ, राजा आउनेछ, रथमा बसेर आउनेछ, तर एउटा फुच्चे केटो आउँदैछ। अनि त्यसपछि गोल्यातले धेरै विरोध गर्छ, खिसी गर्छ। तर दाउदको एउटा स्टेटमेन्ट मलाई एकदमै मेरो मुटु छुने स्टेटमेन्ट, तँ मसँग लड्नको लागि हात हतियार लिएर आएको छस्, तर म तँसँग लड्नको लागि तैँले विरोध गरेको परमप्रभुको नाउँ लिएर आएको छु। हालेलुया।
हालेलुया।
दाउद यस्तो एउटा राजा इस्राएलमा हुनुहुन्छ जसले कहिले पनि आफ्नो जीवनमा हार देखेको छैन। हालेलुया।
यस कारणले उसले हार देखेको छैन, किनभने उसको भरोसा को हुनुहुन्छ? परमप्रभु हुनुहुन्छ। अनि बाइबलमा लेखिएको छ, उसले एउटा ढुङ्गो त्यो भुयेत्रमा जब हल्लाएर उसले त्यो पावरमा उसले हान्दैछ, त्यो एउटा ढुङ्गा काफी छ एउटा राक्षस मार्नको लागि। हालेलुया। त्यसकारण अरूको वरदानलाई कपी नगर्नुहोस्, अरूको खुबीलाई कपी नगर्नुहोस्। याद गर्नुहोस्, परमेश्वर कहिले पनि फोटोकपी मेसिन मेड इन जापान उहाँ हुनुहुन्न, उहाँ क्रिएटर हुनुहुन्छ। आमेन। अनि उहाँले हरेकको लागि स्पेसल वरदान दिनुभएको छ, स्पेसल खुबी दिनुभएको छ। सफल व्यक्तिको कुरालाई नक्कल नगर्नुहोस्, प्रभुलाई नक्कल गर्नुहोस्। ए दाउदले नक्कल गरेर साउलको हतियार लिएर गएको भए म विश्वास गर्छु उसले लडाइँ हार्ने थियो, किन उसले जीवनभरि तरबार कहिले चलाएकै छैन। चलाएको छ र? तर उसले त्यो भुयेत्र चलाएको छ। किन भन्नुहोस् त, उसको काम के हो? ऊ गोठालो थियो। गोठालो हुँदाखेरि सायद कहिले कुनै जनावरले आएर त्यहाँनिर केही आक्रमण गर्दा उसले धेरैचोटि पशु पन्छीहरूलाई पनि मारेको हुनुपर्छ, कतिवटा कौवाहरू पनि मार्यो होला उसले, प्र्याक्टिस गर्दै ट्रायल थियो होला उसको। तर आज उसको एउटा रियल त्यहाँनिर त्यहाँ काम हुँदैछ, उसले एउटा राक्षस मार्दैछ, किनभने उसको कलिङ त्यही, उसको बोलावट त्यही, उसको वरदान त्यही हो कि उसँग भएको खुबी त्यही हो कि उसले चाहिँ अरूको कपी गर्न सक्दैन, तर आफूसँग भएको कुरालाई उसले चलाउन सक्छ। सानो कुरा, एउटा सानो पत्थर, ठुलो राक्षस। तपाईँको अगाडि भएको समस्या पनि एउटा सानो कुराले टर्नेछ। बाइबलमा लेखिएको छ, जस्तो सुकै समस्या होस् विश्वासमा प्रार्थना गर। आमेन। प्रार्थना भन्ने कुरा हेर्नुहोस्, बाइबलमा भनिएको छ रायोको दाना जस्तै। किन प्रभुले रायोको दानाको कुरा ल्याउनु भयो? किन तपाईँलाई थाहा छ, तीनवटा कुरा छ रायोको दानाको बारेमा। रायोको दाना चाहिँ पहिलो सानो छ, दोस्रो कुरा एकदमै भरपुर छ। तपाईँले रायोको दानामा काहीँ पनि खाली ठाउँ देख्नुहुन्न, सानो छ तर के छ, एकदमै टाइट छ, त्यहाँनिर काहीँ पनि केही अरू राख्ने ठाउँै छैन। प्रभुसँग प्रार्थना गर्दाखेरि पनि यस्तो एउटा प्रार्थना होस् कि त्यहाँ शङ्का, अविश्वास यस्ता कुराले त्यहाँ बासै नपाओस्। सानो चिज तर एकदमै इफेक्टिभ। अनि त्यो रायोको दाना तपाईँ घरमा तरकारी पकाउँदा तेलमा हाल्नुहुन्छ, कस्तो आवाज आउँछ? बुम फुट्छ। हेर्नु, सानो दाना, त्यस्तै विश्वास प्रभु चाहनुहुन्छ। सानो विश्वास, रायोको दानाको जस्तै सानो विश्वास तर ठुलो विजय ल्याउनेछ। आमेन। बाइबलमा अर्को एउटा व्यक्तिको बारेमा छ, हामीले हेऱ्यौँ भने विशेष गरी मोसाकै बारेमा। परमेश्वरले मोसालाई इस्राएलीहरूलाई छुटकारा दिनको लागि मिश्र देशमा पठाउनु भयो। परमेश्वरले कुनै हतियार दिनुभयो मोसालाई? परमेश्वरले भन्नुभयो तेरो हातमा के छ? मोसाको हातमा के छ? एउटा रड छ, एउटा लट्ठी छ। अनि जतिचोटि मोसाले मिश्र देशमा मिराकलहरू गरेको छ, चमत्कार गरेको छ, उसले त्यो एउटा लट्ठी त्यहाँनिर चलाएको हामी पाउँदछौँ। जब लाल समुद्रको करिबमा इस्राएलीहरू आइपुगे, त्यति बेला सबै इस्राएलीहरू भयभीत हुँदैछ, किनभने पछाडिबाट मिश्रीहरूको सेना आउँदैछ। अनि उनीहरूले त्यहाँनिर तिनीहरूलाई आक्रमण गरेर नाश गर्ने अवस्थामा उनीहरूले त्यो तयारीमा आएको छ। अब मोसाको लागि एउटा ठुलो चुनौती छ, के गर्ने, कसरी हामी यो समस्यामाथि विजय हुने। इस्राएलीहरूले मोसालाई गएर कराउँदैछ, तपाईँले हामीलाई किन यहाँ मर्न ल्याउनु भयो? हामी त मिश्र देशमै मरेको भएदेखि राम्रो हुने थियो। उजाड स्थानमा यो लाल समुद्रको छेउमा हामीलाई किन तपाईँले यसरी यस्तो यस्तो दर्दनाक मृत्युमा ल्याउन खोज्दै हुनुहुन्छ? मोसाले परमेश्वरलाई भने, प्रभु हामीलाई बचाउनुहोस्, हामी के गर्ने, इस्राएलीहरू कराउँदैछन्। परमेश्वरले के भन्नुभयो? तेरो हातमा के छ? एउटा लट्ठी छ, त्यो लट्ठीलाई पसार। हेर्नु, सानो चिज, लट्ठीको कुनै भ्यालु छैन, तर प्रभुको हातमा हामीले हामीसँग भएको कुरालाई समर्पण गर्छौँ भने प्रभुले त्योद्वारा महान काम गर्नुहुन्छ। लाल समुद्र दुई भाग भएको छ, इस्राएलीहरू त्यो समस्यालाई पार गरेर उनीहरू प्रतिज्ञाको भूमितर्फ बढेको छ। अनि त्यति मात्र होइन, तर उनीहरूको शत्रुहरू जो यो प्रयत्न गर्दाखेरि बाइबलमा लेखिएको छ, उनीहरू सबै त्यो पानीमा डुबेर उनीहरू सबै नाश भएको कुरा हामी पाउँदछौँ। आमेन। त्यसकारण सानो कुरा ठुलो चमत्कार। बाइबलमा अरू धेरै छ। विधवाको बारेमा हेर्नुहोस्, विधवाको घरमा एलिया जानुहुन्छ, पढ्नु भएको छ होला। 3.5 वर्षदेखि देशमा पानी नपरेको अवस्था छ। अनि विधवा आफैसँग पनि आजको बेलुकी खानादेखि बाहेक अरू केही पनि छैन। तर एलियाले भन्दैछ, तिमीसँग भएको चिज पहिला म कहाँ ल्याऊ।
आज परमेश्वरले पनि त्यही भन्नुहुन्छ, प्रिय, तपाईसँग भएको अन्तिम चिज प्रभुको हातमा दिनुहोस्। यो चाहिँ बाइबलको रहस्य। म तपाईँलाई सुरुदेखि नै बाइबलको रहस्य बताउँदैछु। हामी किन कतिपटक हार्दछौँ? किन हामी आफै लड्न खोज्दछौँ, हामी आफै समस्यालाई हामी जित्न खोज्दछौँ। यो हुन सक्दैन प्रिय। यदि हामी आफ्नै खुबीमा, आफ्नो शक्तिमा हाम्रो अगाडि भएको समस्यासँग जुझ्न गयो भने हामी लड्नेछौँ, साँचो कुरा हो। तर प्रभु भन्दै हुनुहुन्छ, त्यो कुरा म कहाँ ल्याऊ? त्यो विधवाले यदि त्यो बेलुकीको खानाको परवाह गरेर एलियाका त्यो भएको अन्तिम पिठो र त्यो थोरै तेल पनि नलगेको भए विधवाको नाम बाइबलमा हुनेवाला थिएन। उनी र उनको बच्चा सबै त्यहाँनिर मर्ने थिए, किनभने भोलिपल्टदेखि कहाँबाट आउने थियो? अझ धेरै कति अनिकालको समय बाँकी छ। तर त्यहाँ एलियाले भने जस्तै म कहाँ ल्याऊ, विधवाले एलिया कहाँ लगेको छ। अनि बाइबलमा लेखिएको छ, त्यो दिनदेखि जबसम्म अन्न उब्जनी भएको छैन तबसम्म परमेश्वरले विधवाको भण्डारलाई भरिपूर्ण गर्नुभएको छ। हालेलुया।
हालेलुया।
सायद आज तपाईँको भण्डार कमी भएको कारणले, भण्डार भन्नाले ब्याङ्क ब्यालेन्सको कुरा गर्दैछु है, हाम्रो अगाडि भण्डार भनेको ब्याङ्क ब्यालेन्स हो। छिमेकीले कति बनाइसके, अब लाउरेहरूको कुरा त्यही हो होइन, नेपालमा गएपछि जग्गा लिएर एउटा ठुलो बिल्डिङ बनाउँछन्, मेरो त छैन। प्रिय, म तपाईँसँग बात गर्दैछु, तपाईँ आफ्नो भण्डारदेखि, तपाईँको भण्डार रित्तिएको कारणले चिन्तित नहुनुहोस्। त्यो भण्डारलाई प्रभुको हातमा दिनुहोस्, त्यो भण्डार रित्तिनेवाला छैन। आमेन। प्रभुले त्यो भण्डारलाई भरिपूर्ण गर्नुहुनेछ। अरू धेरैवटा कहानी छ। एउटा सानो केटाको बारेमा बाइबलमा लेखिएको छ। येशूले 5000 भन्दा धेरै ठुलो भिडलाई खुवाउनु भयो, तर त्यसको पछाडि एउटा सानो केटाको ठुलो भूमिका छ। तपाईँले पढ्नु भएको छ? त्यहाँ लेखिएको छ, एउटा केटो थियो, अनि फिलिप भन्ने चेलाले त्यो केटालाई थाहा पायो, त्यो केटाको बारेमा थाहा पायो कि उसँग चाहिँ केही चिज छ जो खानको लागि। अनि उसँग कतिवटा रोटी र कतिवटा माछा छ अरे? 5वटा रोटी र 2वटा माछा छ। त्यसपछि त्यो केटाले त्यो आफूसँग भएको सानो चिज, वास्तवमा उसको लागि मात्रै पर्याप्त हुने कुरा हो त्यो। जवानहरूले 5वटा रोटी र 2टा माछा आरामले खान सक्छ, तर उसले त्यहाँ के गर्दैछ? आफ्नो हित मात्र खोजेको छैन, त्यहाँ भएको हजारौँ मानिसहरूको हितलाई, उनीहरूको भोकलाई, उनीहरूको आवश्यकतालाई उसले देखेको छ। अनि उसले त्यो चिज येशूको चरणमा लगेको छ। येशूले किन मिराकल गर्नुभयो? किनभने कसैले त केही ल्याएर दिएको छ। आमेन। येशूले आफै त्यहाँनिर रोटी उत्पादन गर्नु भएन, येशूले आफै त्यहाँ माछालाई ल्याउनु भएन, तर कसैले दिएको कुरामा उहाँले आशिष गर्नुभएको छ। हालेलुया। म के भन्दैछु, यदि तपाईँ सानोभन्दा सानो प्रयास प्रभुको नाउँमा गर्नुहुन्छ भने तपाईँले ठुलो विजयलाई देख्नुहुनेछ। हालेलुया। विजय चाहिँ, ठुलो सफलता चाहिँ एकैचोटि आउँदैन, यो चाहिँ कुनै चमत्कार होइन। त्यसको लागि एक कदम तपाईँले बढाउनु पर्दछ, एउटा सानो इफोर्ट तपाईँले गर्नुपर्दछ। यदि तपाईँ सानो कुरा गर्नुहुन्छ, प्रभुले ठुलो ढोका तपाईँको र मेरो लागि खोल्नुहुनेछ। तर धेरै पटक यो सानोको लागि धेरै ठुलो एउटा चुनौती अथवा एउटा ठुलो हामीले विश्वासको कदम चाल्नु पर्दछ। पहिला हामी देख्दैनौँ, यो ठिटोले पनि पहिला यो देखेको छैन कि यति धेरै मान्छेलाई यसले पुग्छ भनेर, तर उसले विश्वासमा दिएको छ, उसले मानिसहरूको भोकलाई देखेको छ। हामी त्यति बेला मानिसहरूलाई सेवाकाई गर्न सक्छौँ जति बेला मानिसहरूको अवस्थालाई हामी भित्र रूपमा हामी बुझ्ने प्रयास गर्दछौँ। प्रिय, मैले देखेँ धेरैजना व्यक्तिहरू त्यस ठाउँमा पनि कतारमा सेवकाईको लागि जानुभएका, तर त्यहाँ गइसकेपछि धनको प्रलोभनमा परेर कोही पनि फुल टाइम सेवकाईमा छैनन् भन्ने कुरा सुन्यो। पहिला चाहिँ सेवकाईको लागि त्यहाँको संस्थाले बोलायो, तर त्यहाँ गइसकेपछि अब त्यहाँ रियाल कमाउने भयो, महिनाको 2000, 2500, 3000 रियाल कमाउने भएपछि कसलाई सेवकाई गर्ने मन छ? अनि उनीहरूले सेवालाई पनि गर्ने भनेर तर कामलाई बढी फोकस गर्दैछ। किन यो गर्न सकेको छैन? एउटा व्यक्तिले त्यति बेला मात्र सेवकाई गर्न सक्छ जब अरूको आवश्यकतालाई, अरूको चिजलाई वास्तविक रूपमा त्यो दर्दलाई बुझ्ने अथवा महसुस गर्ने प्रयास गर्दछ। किन त्यो सामरी व्यक्तिले घाइते भएको व्यक्तिलाई उपचार गर्यो? उसले बुझ्यो यो व्यक्तिलाई एउटा सहायताको खाँचो छ, यो व्यक्ति अहिले अधमरो अवस्थामा छ, उसलाई मद्दतको जरुरत छ, म त्यसमा अभाइलेबल हुनुपर्दछ। उसले गएर सेवकाई गर्यो।
त्यसकारण सानो कुरालाई प्रभुले ठुलो रूपमा बदल्न सक्नुहुन्छ। अरू धेरै उदाहरण छ, तर मसँग समय छैन। मैले यहाँबाट तपाईँलाई आज हामीले पढेको खण्डमा एउटै कुरा यहाँ मैले फोकस गर्दैछु। यहाँबाट बताउने कुराहरू धेरै छ, तर अहिले त्यो कुरातिर म जाँदिनँ। एउटा पोथ्रा जसलाई कुनै पनि मानिसले कहिले पनि हेरेको छैन, त्यो पोथ्रामा कुनै अचम्मको काम भएको छैन, त्यो एउटा मरुभूमिमा, एउटा रेगिस्तानमा कता कता छोडिएको पोथ्रालाई पनि प्रभुले ठुलो रूपमा चलाउनु भएको छ, जहाँबाट एकजना मोशाको जीवन परिवर्तन भएको छ। आमेन। त्यहाँ लेखिएको छ त्यो पोथ्रा जलिरहेको थियो, तर पनि के भएको छैन रे? पोथ्रामा भस्म भएको छैन। घाँस हो, एकचोटि एउटा जब त्यहाँ माचिस लाग्छ त्यो चाहिँ जलेर भस्म हुनुपर्ने कुरा संसारको सिद्धान्तमा, तर प्रभुले त्यसलाई यस्तो अचम्म रीतिले चलाउँदै हुनुहुन्छ, जल्दैछ, भस्म भएको छैन। अनि त्यही अचम्मको दृश्य मोशा किन यहाँनिर सेवकाईमा आउँदैछ, किन उसको लागि यहाँ टर्निङ पोइन्ट हुँदैछ? यही अचम्मको दृश्य उसलाई प्रलोभन गर्दैछ। त्यो उसलाई त्यो जलिरहेको पोथ्रा कहाँ जानको लागि त्यो प्रेरणा यो पोथ्राबाट मिलेको छ मोशालाई। मिश्र देशमा जानको लागि त्यो सामर्थ्यको त्यो जो कुरा चाहिँ मोशाले त्यहाँ देखेर उसले त्यहाँ देख्दैछ। यदि परमेश्वरले चाहनुभयो भने एउटा घाँसको बुट्टा पनि जलिरहन सक्छ भने, यदि म राम्रो बोल्न सक्दिनँ भने नि प्रभुले मलाई चलाउनुहुन्छ। आमेन। अनि मोशा त्यही विश्वासमा त्यो त्यहाँ पाएको पहिलो अनुभव, जो उसले एउटा दर्शन त्यहाँ देख्यो अथवा जो त्यहाँ एउटा मिराकल उसले देख्दैछ, त्यही उसको सेवकाईको पहिलो आधार हो प्रिय। त्यसकारण जलिरहेको पोथ्रालाई, एउटा साधारण घाँसलाई पनि प्रभुले ठुलो एउटा व्यक्तिको जीवन परिवर्तन गर्न चलाउनु भएको छ। आज म यही तपाईँलाई उत्साह दिँदैछु कि आफूसँग भएको कुरामा कहिल्यै असन्तुष्टि नहुनु। जे प्रभुले दिनुभएको छ त्यो काफी छ, त्यो महान छ। तपाईँसँग जो शिक्षा छ, अब तपाईँ रिग्रेट गरेर केही फाइदा छैन। जे शिक्षा पाउनुभएको छ त्यो काफी छ। तपाईँले पाउनुभएको स्किल काफी छ, तपाईँको सुन्दरता काफी छ, तपाईँको फ्यामिली काफी छ। प्रभुले त्यसैलाई चलाउनु हुनेछ। हालेलुया। आउनुहोस् हामी प्रभुलाई धन्यवाद चढाउँ। हामी एकछिन प्रार्थना गरौँ अनि हाम्रो अगाडिको सेवकाईको लागि हामी प्रार्थना गर्नेछौँ। प्रभुलाई भनौँ, प्रभु म जे छु म काफी छु, किनभने तपाईँले जहिले पनि साधारण कुरालाई असाधारण रूपमा तपाईँ चलाउने परमेश्वर हुनुहुन्छ। तपाईँको सुन्दरता काफी छ, तपाईँको स्किल काफी छ, तपाईँको स्ट्रेन्थ काफी छ। सायद तपाईँ कुनै आर्थिक रूपमा तपाईँ यो सोच्दै हुनुहुन्छ, मेरो परिवारमा यो आर्थिक अवस्था बलियो भएको भए यस्तो हुने थियो। प्रिय, आज धन्यवाद दिनुहोस्, जुन आर्थिक अवस्था छ त्यो काफी छ, किनभने त्यसैलाई प्रभुले चमत्कारको रूपमा बदल्न सक्नुहुन्छ। सायद तपाईँको भण्डार रित्तिएको अवस्था हुनसक्छ, तर आज प्रभुलाई भन्नुहोस्, प्रभु मेरो भण्डारको सोर्स तपाईँ हुनुहुन्छ, तपाईँबाट म प्राप्त गर्दछु। मेरो भण्डार रित्तिनेवाला छैन, मेरो ढुकुटी कम हुने छैन, मेरो परिवारमा तपाईँले प्रशस्त मात्रामा आफ्नो अनुग्रह प्रदान गर्नुहुनेछ। आउनुहोस् एकछिन हामी प्रार्थना गरौँ। प्रभु तपाईँसँग जुन खण्डबाट जसरी जुन उदाहरणबाट बोल्नुभएको छ त्यो वचनको लागि धन्यवाद चढाउनुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँले मेरो जीवनलाई चलाउनुहोस् अनि असाधारण कामको लागि तपाईँ मलाई चलाउनुहोस्। तपाईँले मलाई चुन्नुभएको छ साधारण अवस्थामा, तर म असाधारण रूपमा चल्न चाहन्छु। प्रार्थना गरौँ। हालेलुया, हालेलुया। प्रभु हामी उपस्थितिमा आउँदछौँ। तपाईँ परमेश्वर साँच्चै नै नगन्य र तुच्छ गनिएका कुराहरूलाई चुन्नुहुने परमेश्वर हुनुहुन्छ अनि त्यसलाई आफ्नो महानताको निम्ति बदल्ने परमेश्वर हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद गर्दछौँ, धन्यवाद गर्दछौँ प्रभु। तपाईँको सामर्थ्य प्रभु कुराहरू जो आज हामीले सिकेका छौँ प्रभु, तपाईँले प्रभु योग्यतालाई, हाम्रो सुन्दरतालाई, हाम्रो खुबीलाई प्रभु चाहनु भएको छैन। हामी जस्तो छौँ प्रभु त्यस्तैमा तपाईँले हामीलाई योग्य बनाउन सक्नुहुन्छ। हामी तपाईँलाई धन्यवाद गर्दछौँ। आज तपाईँको जीवनमा जुन कमजोरी तपाईँ देख्दै हुनुहुन्छ त्यो कमजोरीलाई प्रभुको चरणमा लैजानुहोस्। प्रभुले तपाईँको र मेरो कमजोरीलाई उहाँको बलमा परिणत गर्नुहुनेछ। तपाईँको समस्यालाई प्रभुको चरणमा लैजानुहोस्। प्रभुले तपाईँको समस्यालाई सफलतामा परिणत गर्नुहुनेछ। तपाईँको हारलाई प्रभुको चरणमा लैजानुहोस्।
जुन ठाउँमा तपाईँ हार्नु भएको छ, तपाईँ फेल हुनुभएको छ, त्यो कुरालाई आज प्रभुको चरणमा लैजानुहोस्। प्रभुले त्यसलाई तपाईँको सफलताको लागि तपाईँलाई परिणत गरिदिनुहुनेछ। तपाईँको एक्लोपनालाई प्रभुको चरणमा लैजानुहोस्। प्रभुले तपाईँको एक्लोपनालाई प्रेममा बदलिदिनुहुनेछ। तपाईँको अशान्तिको अवस्थालाई प्रभुको चरणमा लैजानुहोस्। प्रभुले त्यसलाई शान्ति र आनन्दमा बदलिदिनुहुनेछ। तपाईँको साँच्चै नै गरिबीलाई, पोभर्टीलाई प्रभुको चरणमा लैजानुहोस्। उहाँले त्यसलाई प्रसन्नतामा बदलिदिनुहुनेछ। हालेलुया, हालेलुया। प्रार्थना गर्नुहोस्, आफ्नो समस्यालाई बदल्ने परमेश्वर हुनुहुन्छ। आज तपाईँले यो नभन्नुहोस् कि मसँग यस्तो समस्या छ, तर तपाईँको समस्यालाई भन्नुहोस्, म महान परमेश्वरको सेवा गर्दछु, म महान परमेश्वरको आराधना गर्दछु। समस्यालाई भन्नुहोस्, महान प्रभुको नाउँमा त हटिजा, येशूको नाउँमा त निक्लिजा। तपाईँले घोषणा गर्ने समय आजको समय हो। सानो कुरालाई प्रभुले ठुलो अचम्मको कामको निम्ति बदल्नुहुनेछ। एउटा पथरा जसको कुनै पनि मूल्य थिएन, प्रभुले एउटा व्यक्तिको जीवन बदल्नको लागि त्यो पथरालाई चलाउनु भएको छ। एउटा सानो ठिटो जसको कुनै पनि भ्यालु थिएन, जसलाई आफ्नै आमा बुवाले पनि बिर्सिएका थिए, परमेश्वरले त्यही व्यक्तिलाई इस्राएलको राजा तुल्याउनु भएको छ। एउटा सानो व्यक्ति जो कमारो भएर मिश्र देशमा बेचिएको छ, परमेश्वरले त्यही योसेफलाई मिश्रको अधिपति बनाउनु भएको छ। सानो कुरा ठुलो चमत्कार। प्रिय, यदि तपाईँको र मेरो जीवन प्रभुको हातमा छ भने हामी पनि महान कामको निम्ति परिचालित हुनेछौँ। हामी पनि ठुला ठुला कुराहरूको निम्ति चलाइनेछौँ, किनभने प्रभुको सिद्धान्त यही हो। प्रभुले साधारण कुरालाई असाधारण रूपमा बदल्नुहुनेछ। कतिजना आमा बुवा हुनुहुन्छ, आफ्नो छोराछोरीको लागि चिन्तित हुनुहुन्छ। मेरो छोराछोरी यो कुरामा कमजोर छ, राम्रो पढाइ छैन, राम्रो बोल्न सक्दैन, स्वस्थ छैन। प्रभुले तपाईँको समस्यामाथि तपाईँलाई विजय दिनुहुनेछ। प्रभुले त्यसमा विजय पठाउनुहुनेछ। तपाईँको छोराछोरीहरूलाई तपाईँ महान भएको तपाईँ देख्नुहुनेछ। प्रभुमा सबै कुरा सम्भव छ। हामी धन्यवाद गर्छौँ प्रभु तपाईँलाई आज दिउँसोको समयमा। तपाईँ प्रभुले हामीलाई हाम्रो दरिद्रतामा बोलाउनु भयो। हामी पापमा मरेको बेलामा तपाईँ ख्रिस्ट हाम्रो लागि संसारमा आउनुभयो र हामीलाई तपाईँले चुन्नुभयो। हामी धन्यवाद गर्छौँ प्रभु। आजको वचन जस्तै प्रभु, हामी प्रभु तपाईँको सन्तान हुनको लागि योग्य थिएनौँ। हामी पापमा मरेका थियौँ, तपाईँको विरोधी थियौँ, तपाईँको शत्रु थियौँ, तर तपाईँको महान प्रेमले आज महान चमत्कार गरेको छ। हामीलाई तपाईँको आफ्नै निजी सन्तान बनाउनु भएको छ। हामी धन्यवाद गर्दछौँ। ओ प्रभु, तपाईँले हाम्रो स्थानलाई परिवर्तन गर्नुभएको छ। हाम्रो प्रभु स्ट्याटसलाई तपाईँले बदल्नु भएको छ। हाम्रो नामसँग तपाईँको नामलाई जोड्नु भएको छ। हामी धन्यवाद गर्दछौँ। अनि यो सबै कुरा चाहिँ प्रभु तपाईँको बलिदानले भएको छ। तपाईँ क्रुसमा श्रापित हुनुभयो, तपाईँ क्रुसमा त्यागिनुभयो, तपाईँ क्रुसमा लज्जित हुनुभयो, तपाईँ क्रुसमा परित्यक्त हुनुभयो, तर आज हामीले प्रभु ठुलो चमत्कार हाम्रो जीवनमा पायौँ। तपाईँको क्रुसको मृत्यु हाम्रो लागि आशिषको कारण भएको छ। हामी तपाईँलाई धन्यवाद गर्दछौँ प्रभु। आज हामी तपाईँको क्रुसमा गर्व गर्दछौँ, किनभने तपाईँको क्रुसबाट हाम्रो उद्धार भएको छ, तपाईँको क्रुसबाट हाम्रो छुटकारा भएको छ, तपाईँको क्रुसले हामीलाई चङ्गाइ दिएको छ। हाम्रो गुमेका आशिषहरू तपाईँको क्रुसले फिर्ता ल्याएको छ। हामी धन्यवाद गर्दछौँ तपाईँको क्रुसको लागि। क्रुसमा विजय छ प्रिय, क्रुसमा विजय छ। संसारको नजरमा क्रुस घृणित हो, संसारको नजरमा क्रुस श्रापित हो, तर त्यही क्रुसबाट तपाईँको र मेरो विजय आएको छ। आफ्नो विजयलाई घोषणा गर्नुहोस्, क्रुसबाट मेरो विजय आएको छ। क्रुस मेरो सफलताको राज हो। क्रुसले मलाई जीवन दिएको छ। क्रुसले मेरो उद्धार गरेको छ। हालेलुया। ओ धन्यवाद प्रभु, तपाईँले त्यो उठाउनु भएको त्यो दुःख र कष्टको लागि धन्यवाद, तपाईँले सहनु भएको त्यो पीडाको लागि धन्यवाद, तपाईँले हाम्रो प्रभु चङ्गाइको लागि कोर्याएको चोट सहनु भएको लागि धन्यवाद प्रभु। मानिसहरूले तपाईँलाई अपमान गरे जो हाम्रो लागि आज आशिष भएको छ। हामी धन्यवाद गर्दछौँ।
आज दिउँसोको समयमा हामी तपाईँको क्रुसको नजिकमा आउँदछौँ। तपाईँको क्रुस प्रभु हाम्रो जीवनको प्रभु आधार हो। प्रभु, हामीलाई स्वर्गको प्रभु स्वर्गको राज्यसँग जोड्ने प्रभु एउटा आधार तपाईँको क्रुस हो। हामी धन्यवाद गर्दछौँ। तपाईँको तोडिएको र घायल शरीरलाई तपाईँले बगाउनु भएको त्यो अनमोल रगतलाई आज हामी हाम्रो जीवनमा स्मरण गर्दछौँ, जो तपाईँले मेरो लागि गर्नुभएको छ। मेरो पापको साटोमा तपाईँले आफ्नो प्रभु रगत बगाउनु भएको छ। मेरो जीवनको लागि तपाईँले आफ्नो जीवन गुमाउनु भएको छ। प्रभु, म तपाईँलाई धन्यको भन्दछु, म धन्यको भन्दछु प्रभु तपाईँको प्रेमको लागि। तपाईँ मानिसहरूबाट ओ प्रभु तपाईँ इन्कारिनुभयो। मानिसहरूले तपाईँलाई थुके, कुटे, निन्दा गरे, तपाईँलाई प्रभु अपवाद गरे। ओ प्रभु, आज हाम्रो आदरको लागि यो सबै कुरा तपाईँले सहनुभयो। हामी धन्यवाद गर्दछौँ। धन्यवाद प्रभु। जसै हामी यो सेवामा अगाडि बढ्दछौँ, हामीलाई अझै तपाईँको क्रुसको नजिकमा लैजानुहोस्। हामीलाई अझै तपाईँको शरीरमा एक गराउनुहोस्। हामीलाई अझै तपाईँको रगतमा एक गराउनुहोस् र त्यो रगतको सामर्थ्यमा जिउनलाई हामीलाई सहायता गर्नुहोस्। हाम्रो अशुद्धतालाई शुद्धतामा बदलिदिनुहोस् प्रभु। धन्यवाद गर्दछौँ प्रभु। आदर महिमा सबै तपाईँलाई ख्रिस्ट येशूको नाउँमा, आमेन। क्वायर ग्रुप अगाडि आउनुहुन्छ, उहाँहरू एउटा गीत।